प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार चौतर्फी रूपमा दबावमा पर्दै गएको छ। अहिलेको सरकार असंवैधानिक बाटोबाट बनाइएको भन्दै काङ्ग्रेस, एमाले लगायतका राजनैतिक दलहरू रुष्ट बनेका छन्। जेनजी विद्रोहका बलमा विघटन गरिएको संसद पुनर्स्थापना हुनुपर्ने दलहरूको तर्क छ। उनीहरू यो विषयलाई लिएर अदालत जाने तयारीमा छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबार गुन्डुमा बसेको पार्टी जनसंगठनहरूका पदाधिकारी र कार्यकर्ताहरूसँगको बैठकमा र बिहिबारको भेटवार्ता कार्यक्रममा संसद पुनर्स्थापनाको विकल्प नभएको बताएका छन्। असंवैधानिक ढंगबाट संसद विघटन गरेर बनेको सरकारले देशलाई सही बाटोमा नलग्ने जिकिर गर्दै ओलीले संसद विघटन फिर्ताको माग लिएर अघि बढ्ने बताएका छन्। संसद पुनर्स्थापनाका लागि अध्यक्ष ओलीले पार्टीका जनसंगठनहरूका पदाधिकारी र कार्यकर्ताहरूलाई आन्दोलनका लागि तयार रहन निर्देशन समेत दिएका छन्। ओलीले नेता कार्यकर्ताहरूलाई र्याली र जुलुसका लागि तयार रहन निर्देशन दिएका हुन्।
सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुडुटु? के सोचे तपाईहरुले? कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएन। गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
एमालेका अन्य राष्ट्रव्यूसहित अखिल नेपाल किसान महासंघ, अखिल नेपाल महिला संघ, प्रेस चौतारी नेपाल, राष्ट्रिय जनसांस्कृतिक महासंघ, नेपाल खेलकुद महासंघ, नेपाल बुद्धिजीवी परिषद लगायतका जनसंगठन रहेका छन्। बुधबार ओलीले गुन्डु स्थित निवासबाट 22वटै जनसंगठनका पदाधिकारी र उपलब्ध भएका कार्यकर्तालाई बोलाएर आफूले विषम परिस्थितिमा नेतृत्व छाडेर हिँड्न नमिल्ने समेत बताएका छन्। उनले 25 असोजमा उपत्यका लगायत प्रमुख सहरहरूमा मोटरसाइकल र्याली गर्न र 3 दिनभित्र सबै जनसंगठनका उपत्यका स्तरीय भेला अनिवार्य गर्न भनेका छन्। साथै सबै जनसंगठनले रचनात्मक कार्यक्रम गर्ने र मातहतका कमिटिलाई परिचालन गर्न भेलामा सहभागी अनेरास्ववियुका नेताले बताएका छन्। एमाले पंक्तिले अहिलेको सुशीला कार्की नेतृत्वको सरकार र यो सरकार बनाउन सहयोगी भूमिका खेल्ने बालेन शाह र सुदन गुरुङमाथि चर्को आक्रोश पोखिरहेको छ। एमाले नेता महेश बस्नेतले केपी ओलीलाई छोएर देखाए देशभरि आगो बाल्ने भन्दै गृहमन्त्री ओमप्रकाश अर्याललाई चुनौती दिएका छन्। उनले बालेन शाह, अर्थमन्त्री लगायतकाहरूको सम्पत्ति छानबिन गर्नुपर्ने माग समेत राखेका छन्।
म गृहमन्त्रीज्यूलाई यही मञ्चबाट चुनौती दिन चाहन्छु। एमाले, केपी ओली, महेश बस्नेत लगायत यहाँ मञ्चमा बसेका व्यक्तिहरू छाती फर्काएर हिँड्दैनन्। छाती तेर्सा र चुनौतीका साथ म बोल्छु, तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्ने छ, आगो बल्ने छ। यो कुरा म तपाईँलाई राख्न चाहन्छु। यहाँ बालेन शाहहरूले चलाइरहेका छन्, सुदन गुरुङहरूले चलाइरहेका छन्, भिक्टर पौडेलहरूले चलाइरहेका छन्, यहाँ बेन कुमार बेन लगायतका अथवा केपी खनाल एउटा चिया पसल चलाउने केटाहरू यिनीहरूले चलाइरहेका छन् र यिनीहरू त्यसबाट आह्वान गर्छन्, केपी ओलीको घरमा ड्रोन खसाल्दे, महेश बस्नेतलाई साफ सुथरो खटाउँछु, स्नाइपर हामीसँग छ। यस्ता एक तिहाईभन्दा बढी सोसियल मिडियाका पेजहरू, फेसबुकका यिनीहरूले चलाएका विभिन्न खालका फेसबुक ग्रुपहरू अथवा सोसियल मिडिया नेटवर्कहरू आपराधिक काममा लगाइरहेका छन्।
अहिलेको सरकार संविधान विपरीत बनेको, प्रधान न्यायाधीश भइसकेको व्यक्ति प्रधानमन्त्री हुन नपाउने संविधानमा व्यवस्था गरिएको भन्दै दलहरू चर्किएका छन्। एमालेका अध्यक्ष ओलीले अहिलेको सरकार बल मिच्याइले बनेको भन्दै सुशीला कार्कीको डरले केपी ओली नभाग्ने बताएका छन्।
अब हामीले देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। र मैले विश्वास लिएको छु नेपाली कङ्ग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ, नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ, अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्ने।
वर्तमान सरकार चौतर्फी दबावमा परेको छ। एकातिर राजनैतिक दलहरू रुष्ट छन् भने अर्कातिर जेनजीको माग पूरा नभएको भन्दै जेनजी पुस्ताहरू सरकारप्रति असन्तुष्ट छन्। यो चेपुवाका बीच वर्तमान सरकारले फागुनमा निर्वाचन गर्न त परको कुरा, त्यतिन्जेलसम्म सरकार टिकाइराख्न समेत ठूलो चुनौतीको विषय बनेको छ।